Hello guys, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज फेरि अर्को न्यू डे न्यू भ्लग लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ रहेको छ हामी केटिएमबाट म, बाबा, मम्मी ओखलढुङ्गा हाम्रो गाउँ, हाम्रो जन्म ठाउँ जाँदैछौँ। तपाईहरुमाझ सेयर गरेको छु, के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला भन्न चाहन्छु। र हामीहरू यहाँ रेडी हुँदैछौँ, देख्न सक्नुहुन्छ झोलाहरू प्याकिङ स्याकिङ गरेर तयारी बसेका छौँ। बुवा मम्मी बाहिर मुख धुँदै हुनुहुन्छ, त्यसपछि लुगा सुगा लगाएर जानुपर्ने हुन्छ। साथीहरू हेर्दै गर्नुहोला, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। ल त गाइस, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
ओके गाइस, हामी चाहिँ गाडी चढेर हिँड्न लाग्यो। यस्तो छ हेर्नुहोस्। अब हामी चाहिँ जानु लाग्यो। त्यो गाइस हेर्दै गर्नु होला। खाजा खाएर पनि हिँडिसक्यौँ यो पातले खेतबाट। अब हामी एकैचोटि उसमा खाजा खाने कुरो छ हर्कपुरमा। अब के हुन्छ कसो हुन्छ बाटोमा देखाउनेछु, हेर्दै गर्नु होला। हुन्छ, म जान्छु ल।
ल है साथीहरू, हामी त हर्कपुर आइपुग्यौँ अनि फ्लेक्सिका एन्ड रोसिका होटल लजमा ड्राइभरले हामीलाई खाना खुवाउनु भयो। बुवा खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ खाना खाइसकेर पनि मम्मी र म चाहिँ आराम गर्दैछौँ। मम्मीले पनि खाना खाएर यहाँ बसिराख्नु भएको छ, म पनि यहाँ बस्दैछु अनि बुवा चाहिँ खाँदै हुनुहुन्छ। हामी कुर्दैछौँ। हुन त छिटै हुन्थ्यो होला घर आउनलाई, तर के भयो भने ठ्याक्कै लाइन पनि गइदियो। अनि त्यसपछि लाइन गएपछि चार्ज पनि सकिएको कारणले हामी त्यहाँ लगभग 2 घन्टा बेसी नै हामी बस्नु पर्यो। त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो। अनि म चाहिँ जुरुक्क उठेर गएँ त्यो चार्ज गर्ने ठाउँमा, गाडी चार्ज गरेको ठाउँमा। तर चार्ज त के हुनु, लाइनै आएको थिएन। अनि ड्राइभर साहब उता बस्नु भएको छ, यता त्यो चार्ज गर्ने साथीभाइहरू चाहिँ यता सुतेर बसिरहनु भएको थियो मस्तले। म चाहिँ एकदम टेन्सनमा थिएँ, किनभने गर्मी अति नै थियो। गर्मी अति नै भइसकेपछि वाक्कै लागेको थियो। अब कतिखेर
ल है साथीहरू, म चाहिँ यहाँ आएर बसिरहेको छु। हामी खाना खाएको होटल चाहिँ यहाँ यो सिँढी चढेर माथि जानुपर्छ, त्यहाँ माथि हो। म चाहिँ यहाँ तल चढेर यहीँ मकै रहेछ, यता मकै हरियो, अनि यहाँ अलिकति शीतल पनि जस्तो लागेर यहाँ बसिरहेको छु म चाहिँ।
माथि हुनुहुन्छ, लाइन आएकै छैन। अब कतिखेर चार्ज गर्ने कतिखेर हिँड्ने, त्यही भएर यो उसमा त खासै हिँड्नु भर नआउने रहेछ हौ। यो हाइसमा भन्दा पनि यो इलेक्ट्रोनिक गाडीमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। पेट्रोल डिजेल भएको भए चाहिँ जतिखेर नि जान सकिन्थ्यो। यो गाडीको खासै भर नआउने जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब हुन त कति हाफ पर्सेन्ट जति त छ अरे, 50% जति चाहिँ ब्याट्री छ अरे। त्यसले अब त्यहाँ माथि पुगेर माथि पुग्दैन भन्छ, हो कि होइन म थाहा छैन होइन, को कसले थाहा छ कमेन्ट गर्नु होला। मलाई त थाहा छैन अब कति लाग्ने हो के हो, गाह्रो रहेछ हौ। यहाँ गर्मी त्यत्तिकै छ यो हर्कपुरमा, गोल्मीमा एकदम गर्मी, ज्यादा गर्मी छ। शीतल खोज्दा खोज्दा हैरान। माथि पनि गएँ, फेरि यता आएँ, होटलमा बसेँ, गर्मीले सकेन, गाह्रो रहेछ। बरु यता चाहिँ अब हरियो हावा चलिरहेछ, देख्न सक्नुहुन्छ होइन, सट्ट हावा सर चलिरहेछ, त्यही भएर यहाँ चाहिँ अलिक शीतल रहेछ, माथि चाहिँ गाह्रो रहेछ। अब जानुपर्ने माथि सदरमुकाम नै हो। माथि गएर अब आज हामी बेलुका त्यही बास बस्छौँ, अनि त्यसपछि भोलि हाम्रो काम हुन्छ होला, 10 बजी अफिस खुला हुन्छ, त्यसपछि हाम्रो काम हुन्छ होला, त्यसपछि चाहिँ हामी फर्किने हो। तर गाडीको टुङ्गो छैन, अब फर्किँदा पनि कसको गाडीमा फर्किने, कसरी फर्किने भन्ने भइरहेछ। अब हामी जान्छौँ, अब हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउने छु।
ल है साथीहरू, हामी चाहिँ खानासाना खाएर 2-3 घन्टा बसेपछि बल्ल लाइन आयो। लाइन आएपछि चाहिँ हामी गयौँ, 2 घन्टा लगभग होला, 2 घन्टा जति बस्यौँ। त्यसपछि लाइन आएपछि चार्ज गरेर हामी सुइँ हिँड्यौँ। हिँडेपछि केतुके पुग्यौँ। केतुके मासतिर चाहिँ यसरी काम भइरहेको रहेछ, जाली भर्ने काम हुँदै रहेछ। हामी एकछिन त्यहाँ रोक्यौँ, त्यो पनि मैले अलिकति क्याप्चर गरेँ। त्यसपछि गएर ओखलढुङ्गामा बास बस्यौँ। बास बसेर त्यसको भोलिपल्ट अफिसमा अलिकति काम थियो। अफिसमा काम भएकोले हामी अफिस बिहान 8 बजीतिर अफिस पुग्यौँ। अनि अफिसमा पुग्दाखेरि बुवाको साथीहरू पनि हुनुहुँदो रहेछ त्यहाँ। अनि त्यहाँ बुवाहरू मजाले गफ गर्नुभयो। अनि गफ गरेको मैले यसो सम्झना हुन्छ पछिसम्म हेर्नलाई भनेर मैले भिडियो क्याप्चर गरेँ। त्यहाँ हामी लगभग अफिसमा 2-3 घन्टा चाहिँ बस्नु पर्यो। हामी 2-3 घन्टा बस्यौँ। अनि उहाँहरू गफ कन्टिन्यू गरिरहनु भएको थियो, मैले भिडियो खिचिरहेको थिएँ। अनि मजाले गफ गर्नुभयो। त्यसपछि हामी लगभग
3-4 घन्टापछि चाहिँ हामी त्यहाँबाट फर्क्यौँ ओखलढुङ्गादेखि। ओखलढुङ्गादेखि फर्केपछि भिडियो चाहिँ बनाइनँ, तल केतुके आएपछि चाहिँ बनाएँ। यहाँ देख्न सक्नुहुन्छ तिखा जाबाको बुवा हुनुहुन्छ हाम्रो दाजु, दाप्चुकको दाजु हुनुहुन्छ। अनि उहाँहरू चाहिँ हटिया, मानभञ्ज्याङ हटियादेखि आउनु भएको रहेछ। उहाँ र म चाहिँ माथि बस्यौँ। तल चाहिँ पुरै सिटमा मान्छे प्याक भएर हामी चाहिँ यसरी माथि बसेर सरर आयौँ। त्यतिखेर दाजु साइला पनि आउनुभएको रहेछ। बाइक बिग्रेर उहाँको स्टार्टै नहुने भएर बाइक बनाउनको लागि आउनुभएको रहेछ। अनि उहाँ सँगसँगै हामी आयौँ। उहाँ चाहिँ अगाडि अगाडि जानुभएको थियो, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ है साथीहरू।
रोड पुगेपछि
बौडा दादा आइपुग्यौँ साथीहरू। बौडा दादा कच्ची बाटो सुरु भयो, धुलो खाँदै जाने हो। काठमाडौँको धुलोले पुगेन, यहाँको धुलो पनि खानु परिहाल्यो नि। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। आयो आयो, दुःख कष्ट यस्तै हो गाउँको, जस्ता बस्ता हिँड्नु पर्यो, हिँडेर साटो छैन। यस्तो छ बिच बाटोमा, यस्तो कच्ची रोड थियो, धुलो धुलो।
दाइ चाहिँ बाइकदेखि गइसक्नु भएको छ, कहाँ पुग्नुभयो? हामी जाँदैछौँ, एकछिनपछि भेटौँ साथीहरू। ए हाम्रो गाउँ जाने बाटो मर्मत हुँदै रहेछ। मास्क पनि कहाँ झारे झारे मैले, मास्क भएको भए यति साह्रो हुँदैन। ल है साथीहरू, भर्खर 6 देखि 10 सम्म पढेको स्कुल आइपुग्यो। त्यहाँ साथीहरू हेर्नु होला, यस्तो छ बाटो। हेर्नुहोस् यस्तो छ, गाडीमा लोड यति धेरै छ, भित्रमा चाहिँ त्यस्तै लोड छ। गाह्रो छ साथीहरू, गाह्रो छ। त्यो स्कुलमै हो मैले पहिले पढेको, 6 देखि 10 पढेको महादेव स्कुल, श्री राज्यलक्ष्मी माध्यमिक विद्यालय पढेको गाइस। ल भोलि पर्सि आउनु सक्ने रहेछ, त नसकिने रहेछ। भाइ आउँदैछ हौ, हिरो आउँदैछ, हिरो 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 आउँदै हुनुहुन्छ, धुलो खाँदै पछाडि बसिहाल्नुभयो। गाह्रो छ नि, गाह्रो छ। बुफ आइपुगिसक्यो, बुफ। ए साथीहरू, हाम्रो ढङ्कुम चोक आइपुग्यो। ढङ्कुम चोक, ढङ्कुम चोक, बेरोजगार चोक पनि भन्छ यसलाई, ढङ्कुम चोक। मेन चाहिँ ढङ्कुम चोक हो, त्यसपछि बेरोजगार चोक पनि भन्छ। स्कुल त्यही हो साथीहरू। मल बारीमा सबैले लगाइसकेको छ, मल बोकेर ल्याइसकेको छ। ल है साथीहरू, हामी चाहिँ आहाले भन्ने ठाउँमा पुग्न लागिसक्यौँ, लगभग पुगिसक्यौँ भन्दा नि हुन्छ। यहाँ आराम गर्दैछु म, गाडी रोकिरहेछ। साथीहरूले त्यसै छ, गाह्रो छ। ल अब आहाले गएपछि देखाउँछु है म। गाह्रो जग्गामा बोलिरहेको छ, छ्या धुलो मुलो यस्तो भइसक्यो। यतिकै झन्डै छुट्यो मेरो मामा घर। यहाँ मेरो मामाको घर, मावाली घर यता छ। यो आहाले छेउमा क्लेतापुम भन्छ। क्लेतापुममा चाहिँ हाम्रो मामा घर। यो चाहिँ आहाले, आहाले हो यो चाहिँ। यहाँ हेलिप्याड पनि छ हाम्रो आहालेमा हेलिप्याड। कोही आउन चाहनुहुन्छ भने यहाँ ल्यान्ड हुन सक्नुहुन्छ साथीहरू। आइयो धुलो मुलो आइया, एक हातले समातेर एक हातले ब्लग गर्न आहाले कागड्याम चोक भन्छ आहाले। यहाँ आहाले चाहिँ किन भनेको भन्दा यहाँ पहिला आहाल थियो यो ठाउँमा, पछि यो सब सम्म गरेर यहाँ त क्रिकेट खेल्ने ठाउँ बनाएको छ, यस्तो छ। ल कागड्याम चोक आइपुग्यो। कागड्याम चोकदेखि अब लगभग कति मिनट लाग्छ होला, त्यस्तै 15-20 मिनट जतिमा हामी हाम्रो घर पुग्छौँ। देख्न सक्नुहुन्छ आहाले। ल है साथीहरू, हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है, यतातिरबाट हुनुहुन्छ भने तपाईँहरूको गाउँ थोरै देखाउने कोसिस गरेँ मेरो भ्लगमा। केही सुनेको छैन होला मैले बोलेको होइन साथीहरू।
छ पारा, सबै सल्लाह छ हौ हाम्रो गाउँमा त। सल्लाह बाहेक अरू त खासै केही पनि पो छैन हौ। सल्लाह छ, यी माथि चिहान घर छ, हामी र यो चलाउँदैनौँ, गाड्छौँ। यहाँ माथि छ चिहान डाँडा, हाम्रो चिहान डाँडा चाहिँ होइन, यताको चिहान डाँडा चाहिँ हो। हाम्रो चिहान डाँडा तल नै छ। है आइया, अब सकिँदैन यो, एक हातले समातेर एक हातले भ्लग गर्नु गाह्रो छ। अब राख्ने, अब एकछिनपछि फेरि देखाइहाल्छु, देखाउनु पो गाह्रो रहेछ नि। भिमबिरे पुगिसक्यौँ है साथीहरू, हाम्रो भिमबिरे भन्ने ठाउँ। आइया आहालेदेखि अलिकति तल छ यो भिमबिरे गाउँ। भिमबिरे गाउँ आइसक्यौँ। अब अझै लाग्छ टाइम त, देखाइ नै हाल्छु, हेर्नु होला। ए अहिलेसम्म जसले हेर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। अझै अन्तिमसम्म साथ दिनुहोला। अझै घर पुगेको छैन, अब घर पुगेको देखाइहाल्छु नि साथीहरूलाई। ल ल, मेरो बहिनीको मामा घर भिमबिरे आइसक्यौँ है। बहिनी हेर्नु होला, अहिले हल्का क्याप्चर गरिरहेछ। गाउँ त पुरै उराट लाग्दो रहेछ हौ अहिले त साथीहरू। वैशाखमा पनि अब पानी मजाले पऱ्यो भने चाहिँ हरियो हुन्छ होला। अलिअलि त पलाएको रहेछ घाँसहरू, अलिअलि हरियो रहेछ। अझै मजाले पानी पर्नुपर्छ अनि चाहिँ गजबै देखिन्छ, हरियो वन नेपालको धन जस्तो देखिन्छ अहिले चाहिँ। देख्न सक्नुहुन्छ गाउँमा घाँस काट्ने मान्छे छैन, त्यस्तो छ। पुरानो घाँस चाहिँ यहीँ छ, कहाँदेखि पलाउँदा नि गाह्रो छ, गाह्रो छ। हेर्दै गर्नु होला। ओइ साथीहरू, मेरो घर अलिकति देखिन्छ यहाँबाट माथिबाट। त्यो चाहिँ मेरो घर हो, अलिकति देख्यो तर देखेन, सब यो सल्लाहले छेक्यो क्या। यहाँ पिपलको बोट छ दुईवटा हाम्रो घरमा माथितिर डाँडामा। गाउँ आइसक्यो ए साथीहरू, फकुल फकुल छिमेकी गाउँ फकुल हाम्रो। यता हाम्रो दार्बु, यो भन्ज्याङले छुट्याएको छ हाम्रो गाउँलाई। यो भन्ज्याङले छुट्याएको छ, उता फकुल भन्ज्याङदेखि उता यता दार्बु। बाटो यस्तो छ, यस्तो गाह्रो छ, हल्याङ खुल्डुङ हल्याङ खुल्डुङ। इ बस्ने पानी परेपछि यसरी पहिरो जान्छ, गाह्रो छ नि गाउँको बाटो। मान्छेहरू हिँड्ने काम हुन्छ, हिँड्छन्, त्यही भएर त साथीहरू यसरी बस्नु परेको छ, यसरी बस्नु परेको छ। देख्न सक्नुहुन्छ भन्ज्याङ भन्छ यसलाई, भन्ज्याङ। यो सार्वजनिक जग्गा बगो ठाउँ भन्ज्याङ। योदेखि पारी फकुल, यता वारी दार्बु। ल हाम्रो ग्राउन्ड पनि थियो, ठुलै बनाएको थियो, तर के गर्नु यहाँ सेतो माटो छ, त्यही भएर पग्लेर हिँडिसक्यो, आधी उधी हिँडिसक्यो तलतिर, आधी उधी बाँकी छ। त्यसैमा अलिअलि यसो खेल्न मन लाग्ने, यसो खेल प्रेमीहरूलाई त खेल्न त हुन्छ। ल ल है साथीहरू, बच्चामा पढेको स्कुल आयो। म बच्चामा यहीँ पढेको एक क्लास। अहिले त बोर्डिङमा त नर्सरी, पिजी रे नर्सरी के के हो, एलकेजी युकेजी। हामी पहिला यहाँ एक क्लासदेखि पढेको, 5 वर्षको उमेरमा पढेको। पहिलाको एउटा मात्रै छ भवन, यो पछि बनाएको यो सबै। ऊ त्यो कलर छाएको चाहिँ ऊ त्यो चाहिँ पहिला पनि थियो त्यही क्लास। अहिले त त्यहाँ क्लास छ कि छैन थाहा छैन।
पढेको साथीहरू, यता पुरै हिँड्ने बाटो थियो, सानो बाटो। यतातिर पानी निस्किन्थ्यो पुरै, यहाँको पानी खाइन्थ्यो। अनि यो सल्लाहको भर्खर पलाएको हुन्थ्यो, त्यतिखेर मजाले खाइन्थ्यो। भर्खर पलाएको टुप्पो क्या, सल्लाहको टुप्पो टक्क नुन ल्याउने, नुन खुर्सानी ल्याउने, चोप्ने, अमिलो हुन्थ्यो, त्यही खाइन्थ्यो साथीहरूसँग। कतिलाई याद छ होला यो भिडियो बनाउँदै गर्दा, यो भन्दै गर्दाखेरि कति साथीहरूले खानुभयो होला, कमेन्ट गर्नु होला। मैले पनि खाएको थिएँ भनेर है। ल है साथीहरू, भन्ज्याङ कटिसक्यो। अब हाम्रो गाउँ दार्पु आयौँ। ए माथि लानुभयो है, हामीलाई पुऱ्याउन जानुभयो। अनि त्यसपछि यो सामानहरू कता कताको पुऱ्याउन जानुहुने होला, बगलतिर होला। यो जस्ताहरू छ। यहाँ दाजु बस्दै हुनुहुन्छ, तुलोले हामीलाई झन्डै मारेको छ, तर मरेनौँ हामी, आइपुग्यौँ। आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ। ल ल है, हाम्रो बेबु दाजुको घर पनि आइपुग्यौँ। हाम्रो दाजुको घर अहिले कोही बस्नुहुन्न, सब पर पर। ल साथीहरू, हाम्रो घर छेउको त्यहाँ घर छ हाम्रो, यहाँ अब रोक्नुपर्ने हुन्छ गाडी। ल है साथीहरू, फाइनली अघि नै घर आइपुगेको। त्यसपछि त्यहाँ तल ऊ तल खोलादेखि सामानहरू बाबा मम्मी सबै आयौँ, सामान पनि ल्याएर यही हो बाटो। अनि त्यसपछि यहाँ आइपुगेर भैँसीलाई पानी नदिइरहेछ, भैँसीलाई पानी दिँदैछु। हाम्रो भैँसी मात्र एक मात्र भैँसी छ, अनि बाख्राहरू त्यता छन्, सानो सानो बाख्राहरू। त्यसपछि हाम्रो यो सुँगुरको खोर, सुँगुर छैन, खाली छ अहिले। त्यही हो गाइस, मेरो घर यही हो। सबभन्दा डाँडामा छ मेरो घर चाहिँ, देख्न सक्नुहुन्छ। माथि जङ्गल छ, पुरै पाखा छ। त्यही हो गाइस, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेरेर घरको पुरो भिडियो चाहिँ अर्को भ्लगमा ल्याउनेछु। त्यतिन्जेलसम्म सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोइन गर्दै गर्नुहोला। र भैँसीले पानी खाइसकेको छ, फेरि लिन जानुपर्ने छ। त्यो साथीहरू अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा फटाफट म गाउँको भ्लगहरू लिएर बोकेर आउनेछु। सक्छु भने डेली भ्लग नै हाल्ने विचार गरेको छु। साथ सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। 2 दिनको भ्लग चाहिँ आज एउटैमा हटाएको छु, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। साथीभाइहरू आफ्नो छिमेकीलाई सम्पूर्णलाई सेयर गर्नुहोला, माया गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। नयाँ नयाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एकदम राम्रो राम्रो भ्लग भिडियो मुकबाङहरू लिएर पक्कै आउनेछु। गाउँको रहनसहन अब अलिक दिन देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। बाई।